नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। सरकारी विद्यालयको अवस्था देशभरि नै बेहाल जस्तै छ। आज देशमा जति पनि सरकारी विद्यालय छन् अधिकांशको भौतिक र शैक्षिक अवस्था एकदमै दयनीय छ भन्दा फरक पर्दैन। निजी लगानीमा सञ्चालित विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेपछि पछि परिरहेका सरकारी विद्यालयहरू कतै राज्यकै कारण त कतै स्थानीय स्तरमा भइरहेका समस्याका कारण निकै पछि परेका छन्। बाराको देवताल गाउँपालिका वडा नम्बर 2 दक्षिण झिटकैया टोलमा रहेको राष्ट्रिय प्राथमिक विद्यालय 2045 सालमा स्थापना भएको विद्यालयको कक्षाको कथा व्यथा हामीले गत 8 गतेको कार्यक्रम कल 24 मा उठाएको थियौँ। कक्षा 5 सम्म अध्ययन हुने यो विद्यालयमा जम्मा दुईवटा मात्रै कोठा रहेका छन्। यी दुई कोठामा खचाखच विद्यार्थी राखेर कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई पढाइराख्नुपर्ने बाध्यता छ। यो विषयलाई पनि आज हामीले कार्यक्रम कल 24 मा फलो गर्दैछौँ। उता पर्सास्थित वीरगञ्ज महानगरपालिकाले आफ्नो क्षेत्राधिकार बाहिरका सडकहरूमा कर सङ्कलन गर्न ठेक्का लगाएको पाइएको छ। महानगरले आफूले निर्माण गरेको एवं मर्मत सम्भार गर्ने सडकमा मात्रै ठेक्का लगाउनु पर्ने प्रावधान रहेकोमा महानगरले आफ्नो क्षेत्राधिकार बाहिर ऐन मिचेर त्रिभुवन राजमार्गका सडकमा कर सङ्कलन गर्न भनेर सम्झौता नै गरेको छ। महानगर र ठेकेदार बीच भएको सम्झौतामा दोहोरो अर्थ लाग्ने स्थानलाई तोकिएको पाइएको छ। महानगर र ठेकेदार कम्पनी बीच भएको सम्झौतामा गण्डक नहर चोक, ड्राइपोर्ट चोक, रजत जयन्ती गेटको उत्तरतर्फ बाइपास सडक, एकीकृत चेकपोस्ट, त्यस्तै गरी भिसुवा चौकको सडक, रेलवे लाइन सडक, लक्ष्मणबार नगर छेउ, त्यस्तै गरी मिलन चोक, रानीघाट पुल छेउ, त्यस्तै गरी सिर्सिया छोटी भन्सार ल्यान्डसाइड फिल्ड सिर्सिया नदी छेउ, त्यस्तै गरी परवानीपुर छेउ सडक, बाइपास सडक, त्यस्तै गरी श्रीपुर अम्बे सिमेन्ट उद्योग जाने सडक, हिमाल आइरन गेट जगदम्बा प्राली जाने सडक, बिन्दवासिनी चोक तथा रामगढवा बौअरी चोकबाट कर सङ्कलन गर्न सहमति भएको छ। तर सहमति भएका अधिकांश स्थानहरू त्रिभुवन राजमार्गको सडकमा पर्ने गरेको छ। तोकिएको स्थानमा कर सङ्कलन नगरी ठेकेदारले त्रिभुवन राजमार्गको 7 स्थानमा मात्रै कर सङ्कलन गर्ने गरेको छ। यसबारे महानगरपालिकाका सम्बन्धित पदाधिकारीहरू कसैले केही पनि बोल्न मानेका छैनन्। यस विषयलाई आज हामी कार्यक्रममा उठान गर्दैछौँ। यसको अलावा तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, यो टोल फ्री नम्बर हो। त्यस्तै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई यो तीनवटा माध्यममध्ये जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम उपयोग गर्न यहाँले सक्नुहुनेछ र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ कार्यक्रम कल 24 मा। कार्यक्रमको सुरुवातमा हामी राखौँ अवैध असुली सम्बन्धी यो प्रसङ्गबाट। वीरगञ्ज महानगरपालिकाले त्रिभुवन राजमार्गका सडकमा सवारी करको नाममा अवैध रूपमा कर असुली गरिरहेको पाइएको छ। नेपाल भारतको मुख्य नाका वीरगञ्ज भन्सार एवं एकीकृत जाँच चौकी लगायत महानगरको विभिन्न 7 स्थानमा ढाड सञ्चालन गरी ठेकेदारले माल सामान बोकेको नेपाली तथा भारतीय ट्रकको साथै निजी भारतीय सवारी साधनबाट सवारी व्यवस्थापन करको नाममा अवैध रकम असुल्ने गरेको हो। वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
महानगरले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विभिन्न 19 स्थानबाट कर सङ्कलन गर्न ठाउँ नै तोकेर सम्झौता गरेको छ। तर अन्य स्थानमा नभई राजमार्गमा पर्ने विभिन्न 7 स्थानबाट ठेकेदारले मालवाहक ट्रकहरूबाट कबाडी कर तथा सवारी व्यवस्थापन शुल्कको नाममा अवैध रूपमा रकम असुल्ने गरेको छ। वीरगञ्ज महानगरपालिका 24 स्थित आयरा निर्माण सेवा ठेकेदार कम्पनीले त्रिभुवन राजमार्गको सडकहरूमा ढाट सञ्चालन गरी प्रत्येक सवारीबाट 115 रुपैयाँदेखि 9000सम्म खुलेआम रूपमा रकम असुल्ने गरेको छ। ठेकेदारले मालवाहक ट्रकसँग 2500देखि 9000 रुपैयाँसम्म कर असुली गर्ने गरेको छ भने भारतीय निजी सवारी साधनबाट 115 रुपैयाँ असुली गर्ने गरेको छ। वीरगञ्ज महानगरपालिकाले महानगरभित्र मात्रै कर असुली गर्न पाउने प्रावधान रहेकोमा महानगरले ठेक्का लगाएको ठेकेदार राजमार्गबाट गुड्ने सवारी साधनबाट पटके सवारी व्यवस्थापन सेवा शुल्क भनेर अवैध रूपमा रकम असुल्ने गरेका छन्। मालसामान बोकेर आउने नेपाली तथा भारतीय नम्बरको ट्रकबाट ठेकेदारहरूले अवैध रूपमा रकम असुल्ने गरेका कारण यहाँका आयातकर्ता व्यापारीहरूले अनाहकमा झन्झट खेप्नु परेको व्यापारीहरूको गुनासो छ।
के सवारी कर नेपाल सरकारले त मना नै गरेको छ, त्यो हामीसँग चिठी पनि छ, चाहियो भने त्यो हामी चेम्बर थ्रु उपलब्ध गराउन सक्छौँ। तर त्यसैको नाम पट्केर सवारी व्यवस्थापन कर भनेर नगरपालिकाले ठेक्का लगाइदियो। अब त्यो पनि राजमार्गमा लिन नपाउने भनेर नेपाल सरकारले निर्णय गरेको छ, तर ठेकदारले राजमार्गमै लिइराखेको छ। त्रिभुवन राजपथ, सडक विभागको रोड ठेक्का लगाउनु पर्यो भने नगरपालिकाले आफ्नो रोडमा मात्र लगाउन पाउने नियम छ। तर नगरपालिका ठाउँ ठाउँमा जस्तो कि हिमाल आइरन गेट भन्सारबाट निस्किने बित्तिकै, जुन कि सडक विभागको रोड हो, निस्किने बित्तिकै लिइरहेछ। आइसिपीबाट निस्किने बित्तिकै 6 लाइन हाइवे छ जसमा कि लिनै नपाउने हो, सडक विभागले लेखेर पनि दिएको छ, तर खोइ लिइराखेको छ, कोही नेपालमा बोल्ने छैन।
राजमार्गमा कुनै किसिमको कर असुली गर्न नपाउने भनी सडक विभागले 2076 फागुन 15 गते नै लिखित निर्देशन पनि दिएको छ। तर महानगरपालिका एवं ठेकेदारले कुनै वास्ता नगरी जबरजस्ती अवैध रूपमा कर असुल्ने गरेको पाइएको छ। ठेकेदारले सवारी व्यवस्थापन कर, कबाडी कर लगायतका नाममा राजमार्गको सडकमा ढाट लगाएर प्रत्येक मालवाहक सवारी साधन एवं भारतीय निजी सवारी साधनबाट अवैध रूपमा कर असुल्ने गरेको छ। यसबारे महानगरलाई पटक पटक ध्यानाकर्षण गराए तापनि प्रहरीलाई जानकारी गराउनुहोस् भनेर बेतुकको जवाफ दिने गरेको उद्योगी व्यापारीहरूको गुनासो छ।
1.5-2 वर्षदेखि वीरगञ्ज महानगरपालिकाले जुन दोस्रो अहिले ठेक्का लगाएछ सवारी करको, यसभन्दा पहिला त्यो पनि सवारी व्यवस्थापन शुल्कको नाममा उसले आइसिपीको गेट दिएर जुन सडक बोर्डको अन्तर्गत रहेको बाटोमा पनि उसले ढाट लगाएर रसिद उठाएर लिएर कर लिइरहेछ। अर्को पुरानो भन्सारदेखि जुन बाटो हाम्रो त्रिभुवन राजपथ मार्गमा पर्छ त्यसमा पनि उसले यो कर लिइरहेछ, जुन कि एकदमै कानुन विपरीत हो। उनीहरूको सम्झौता नै गलत छ। त्यो सम्झौतामा जुन जुन ढाट उनीहरूले गरेको छ त्यसमा जुन सडक बोर्डको बाटो छ त्यसमा पनि उसले आदेश दिएको छ। यो कता खोइ कानुनी राज्यको उनीहरूले उल्लङ्घन गरेको मैले कता कता महसुस गरेको छु।
यता भन्सार राजस्व तिरेर नेपाल प्रवेश गर्न पाउने भारतीय निजी सवारी साधनहरू पनि ठेकेदारका कारण पीडित हुने गरेका छन्। भन्सार तिरेर पनि नेपाल प्रवेश गर्दा राजमार्गमा नगरपालिकाका ठेकेदारले सवारी व्यवस्थापन शुल्क भनेर आउजाउ दुवैतर्फको प्रत्येक गाडीबाट 115 रुपैयाँ असुल्ने गरेको भारतीय निजी सवारी धनीको आरोप छ।
तो कहता है सब नगर परिषद का, लेकिन हम तो यही जानते हैं कि बिना मतलब वाला चीज है।
कितना पैसा लेता है?
जब भंसार हो गया तो फिर क्या होगा? भंसार जब ऑलरेडी हम लोग करवा लिए तो फिर यहाँ पे देने की क्या जरूरत है?
कितना रुपया काटता है ये सब?
ये लोग इंडियन का नेपाली 115 रुपया ले रहा है।
और फिर उधर से आते तब भी लेता है?
हाँ, उधर से आने पे भी लेता है। अभी तो बोला है कि नहीं, हम जब पूछे हैं कि भाई उधर से जाएंगे एक दिन में आएंगे तो भी लेगा, तो ना ना हम नहीं लेंगे। लेकिन पहले हम लोग जब भी आए हैं बिना पूछे गए हैं, तब आने के समय में वो पैसा लिया है। हम इस माने में समझते हैं कि एक ढंग से ये लोग नाजायज तरीके से ही पैसा लेता है लोग।
ये दादागिरी टैक्स है।
हाँ, वही कहिए।
वीरगञ्ज महानगरपालिकाले आफ्नो क्षेत्राधिकार बाहिरका सडकहरूमा कर सङ्कलन गर्न ठेक्का लगाएको पाइएको छ। महानगरले आफूले निर्माण गरेको एवं मर्मत सम्भार गर्ने सडकमा मात्रै ठेक्का लगाउनु पर्ने प्रावधान रहेकोमा महानगरले आफ्नो क्षेत्राधिकार बाहिर ऐन मिचेर त्रिभुवन राजमार्गका सडकमा कर सङ्कलन गर्न भनेर सम्झौता नै गरेको छ। महानगर र ठेकेदारबीच भएको सम्झौतामा दोहोरो अर्थ लाग्ने स्थानलाई तोकिएको पाइएको छ। सहमति भएका अधिकांश स्थानहरू त्रिभुवन राजमार्गको सडकमा पर्ने गरेको छ। तोकिएको स्थानमा कर सङ्कलन नगरी ठेकेदारले त्रिभुवन राजमार्गको 7 स्थानमा मात्रै कर सङ्कलन गर्ने गरेको छ। यसबारे महानगरपालिकाका सम्बन्धित पदाधिकारीहरू मौन देखिन्छन्।
दर्शकवृन्द, हामीले यो वीरगञ्ज महानगरपालिकाले त्रिभुवन राजमार्गका सडकमा सवारी करका नाममा अवैध रकम असुली गरेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग वीरगञ्जबाट वीरेन्द्र पटेल जो ठेकेदार हुनुहुन्छ उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वीरेन्द्रजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। वीरेन्द्रजी, उहाँ सम्पर्कबाट बाहिरिनु भए जस्तो छ, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ र विशेष गरी वीरगञ्ज महानगरपालिकाले त्रिभुवन राजमार्गका सडकमा सवारी करका नाममा अवैध असुली गरिरहेको यो प्रसङ्ग रिपोर्ट हामीले यहाँहरू बीच राखिसकेका छौँ र नेपाल भारतको मुख्य नाका वीरगञ्ज भन्सार एवं एकीकृत जाँच चौकी लगायतका महानगरका विभिन्न 7 स्थानबाट ढाट सञ्चालन गरेर ठेकेदारले माल सामान बोकेको नेपाली तथा भारतीय ट्रकका साथै भारतीय निजी सवारी साधनबाट रकम असुल्ने गरेको पाइएको छ र आफ्नो महानगरले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर यो कामहरू गरिरहेको छ भने 2076 फागुन 15 गते लिखित निर्देशन नै दिएर सडक विभागले राजमार्गमा कुनै पनि किसिमको कर असुली गर्न नपाइने भनेर भनेको छ। तर पनि खुलेआम रूपमा ती राजमार्गका 7 स्थानबाट 19 मध्ये यति बेला हामीसँग वीरेन्द्र पटेल हुनुहुन्छ। वीरेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। वीरेन्द्रजी, हजुर, यहाँले मलाई सुन्नुभएको छ?
यो जनकपुरमा अहिले
हजुर, विशेष गरी वीरगञ्ज महानगरपालिका अन्तर्गत तपाईँले ठेक्का लिनुभयो र यो त्रिभुवन राजमार्गका सडकबाट पनि तपाईँले सवारी करको नाममा विभिन्न अवैध रकमहरू असुल्नु भएको भन्ने कुरा आएको छ नि। उहाँले फोन काट्नु भएको छ, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। प्राविधिक कारण हो या उहाँले फोन काट्नु भएको हो, हामी बुझ्ने प्रयास गर्छौँ। यो सँगसँगै हामी वीरगञ्ज महानगरपालिकाका सम्बन्धित जिम्मेवार व्यक्तिहरूसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। उद्योगी व्यवसायीहरूले भोगिरहेका समस्यासँग केन्द्रित रहेर हामी कोही उद्योगी व्यवसायीसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ र वीरगञ्ज महानगरपालिकाभित्र विभिन्न किसिमका समस्याहरूमध्येको एउटा यो समस्या हो र जहाँ वीरगञ्ज महानगरपालिकाले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर कर असुली गरिरहेको छ, त्यो पनि पटक्कै करको रूपमा त्यहाँ लिने गरिन्छ र भारतीय नम्बर प्लेट भएका निजी सवारी साधनहरू जो भन्सार तिरेर नेपाल प्रवेश गर्छन्, प्रवेश गर्ने बित्तिकै उनीहरूलाई पनि सवारी साधन कर त्यहाँनिर लगाइन्छ। 115 रुपियाँसम्म तिर्नु परेको तथ्य हामीले पाएका छौँ र त्यो पनि हामीले यहाँलाई देखाइसकेका छौँ। त्यसै गरी राजमार्ग, कुनै पनि राजमार्गमा स्थानीय तहहरूले कर लगाउन पाउँदैन, मिल्दैन, तर वीरगञ्ज महानगरपालिकाले भने राजमार्गका विभिन्न 7वटा स्थानबाट करहरू लगाइरहेको छ र ती करहरू अवैध रूपमा लगाएको तथ्य बाहिरिएको हो र हामीले यो पनि यहाँहरूलाई बताइसकेका छौँ। विशेष गरी सडक डिभिजन कार्यालय, सडक विभागले भनौँ, सडक कार्यालयले कर असुल गर्न नपाइने भनेर निर्देशन समेत दिँदा पनि यति बेला वीरगञ्ज महानगरपालिका कानमा तेल हालेर बसे जसरी बसिरहेको छ र कर असुलिरहेको छ र यो करको धन्दा आफ्नो दायराभन्दा बाहिर पुगेको छ। र हामीले कार्यक्रम कल 24 मा आज यो विषयलाई उठान गरेका छौँ र सवारी व्यवस्थापनका नाममा त्रिभुवन राजमार्गमा ठेकेदारको अवैध असुली, महानगर नै संरक्षक बनेको यो सन्दर्भ यहाँहरू हामी राख्छौँ। हामीले ठेकेदार वीरेन्द्र पटेलसँग यो विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले कुराकानी गर्न चाहनु भएन। उहाँले फोन बिचमै काटिदिनु भएको छ र उहाँले फेरि फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। त्यसै गरी हामीले कुराकानी गर्न खोजेका थियौँ वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निश्चल पाण्डेसँग, उहाँको पनि फोन अफ रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसै गरी हामीले अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर त्यो सम्भव हुन सकेको छैन। हामी यस विषयलाई थप बुझ्ने प्रयास गरिरहेका छौँ। हुन त वीरगञ्ज महानगरपालिकामा यसभन्दा अगाडि हामीले त्यहाँ भएका साना अव्यवस्थित रूपमा रहेका टेम्पोहरूको बारेमा कुराकानी गर्दा र वीरगञ्ज महानगरपालिकासँग यस विषयमा जवाफ खोज्दा पनि त्यस बेला पनि हामीले उहाँहरूसँग कुराकानी गर्न नसकेका हौँ। वीरगञ्ज महानगरपालिकाभित्रका विभिन्न शाखामा काम गर्ने र सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्न एकदमै असहज हुने गरेको छ। त्यो विगतको पनि हाम्रो अनुभव हो र यसपटक पनि हामीले यो विषयमा रहेर विशेष गरी वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गर्न खोजेका थियौँ। उहाँको यति बेला मोबाइल अफ रहेको छ र ठेकेदार वीरेन्द्र पटेल उहाँ हाम्रो फोन सम्पर्कबाट बाहिरिनु भएको छ र उहाँले फोन उठाउनु भएको छैन। मानिसले आफूले गल्ती गरेको छैन भने डराएर भाग्नुपर्ने अवस्था पक्कै हुँदैन। गल्ती छैन, आफूले सही काम गरेको छु भन्ने लाग्छ भने सहज रूपमा कुराकानी गर्न सकिन्छ। तर जब गलत काम गरिन्छ, गलत नियत राखेर काम गरिन्छ भने प्रश्नबाट भाग्नुपर्ने हुन्छ। यति बेला सम्भवतः त्यही नै हुनुपर्छ। उहाँले उहाँसँग दिने जवाफ कमजोर भएका कारणले गर्दा उहाँले कुराकानी गर्न चाहनु भएन। तर हामी यो विषयलाई यत्तिकै छाड्दैनौँ, किनभने त्यहाँका व्यापारी स्थानीयहरूले पटक पटक समस्या झेल्दै आउनु परेको छ। त्यहाँ विशेष गरी वीरगञ्ज महानगरपालिकाका 24 स्थित यो आएर निर्माण सेवा ठेकदार कम्पनीले त्रिभुवन राजमार्ग सडकमा ढाट सञ्चालन गरेर प्रत्येक सवारीबाट 115 रुपियाँदेखि 9000सम्म खुलेआम लिने गरेको यो तथ्य छ। यति बेला हामीसँग वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँले नै हामीलाई यो रिपोर्ट पठाउनु भएको थियो। हामी थप जानकारी उहाँसँगै लिन्छौँ। हरिशङ्कर, विशेष गरी हामीले यो रिपोर्ट अहिले प्रसारण गरिसकेका छौँ र हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निश्चल पाण्डेसँग कुराकानी गर्न खोज्यौँ, त्यसै गरी वीरेन्द्र पटेल ठेकेदारसँग कुराकानी गर्न खोज्यौँ, उहाँ पनि सम्पर्कबाट बाहिरिसक्नुभयो। तपाईँले यो रिपोर्टिङ गर्दै गर्दा महानगरपालिकासँग पनि जवाफ लिन खोज्नु भएको थियो, दिनु भएन भनेर भन्नुभएको थियो। के भन्नुभयो उहाँहरूले, किन जवाफ दिन नखोज्नु भएको हो बताउनुहोस् त।
राजीव, यो जुन घटना छ नि अवैध असुली भन्ने, यो एक हिसाबले के भन्ने, अब व्यापारीहरू जुन आयातकर्ताहरू हुनुहुन्छ उहाँसँग दादागिरी ट्याक्स भन्दा पनि हुन्छ क्या।
अह अह
वीरगञ्ज महानगरपालिकाले सवारी व्यवस्थापन कर भनेर ठेका लगाएको छ, जुन त्यो आफ्नो क्षेत्राधिकारभित्र पर्ने सडकमा मात्रै लगाउन पाउँछ।
अह
तर यसले जुन सम्झौता गरेको छ नि, सम्झौतामा नै फल्ट देखिएको छ, त्रुटि देखिएको छ। किनभने सम्झौतामा भएको ऊ अनुसार 19 ठाउँमा उसले स्थान नै तोकेर दिएको छ, यो ठाउँमा उठाउनु पर्छ। तर त्यसमध्ये 5-7वटा ठाउँ पर्छ जुन त्रिभुवन राजमार्गमा पर्छ र त्यो अरू ठाउँ छोडेर, त्यो भित्रको ठाउँहरू सडकको छोडेर यो ठेकेदारले पुरै हाइवेमा नै त्रिभुवन राजमार्गमा नै ढाट लगाएर त्यो ट्रकहरूलाई रोकेर जबरजस्ती त्यो असुली गर्ने गरेको छ।
अह
र एउटा सवारी व्यवस्थापनको मात्रै होइन, विभिन्न करहरू भन्छन्, जसरी कबाडी कर भन्छन्, कबाडी करको नाउँमा 9-9 हजार रुपियाँ पनि उठाउने गरेको पाइएको छ।
अह
जबकि कबाडी कर मतलब कबाडी जुन कबाड सामान हुन्छ, यहाँ कसैले कबाडको व्यवसाय गरिरहेछ, त्यो महानगरभित्र नै यताउति लगिरहेछ, त्योसँग लिनुपर्ने हो। तर यिनीहरू भन्सार पास भएर आएका मालवाहक ट्रकहरूसँग रोकेर 5,000, 7,000, 8,000, 9,000सम्म रुपियाँ लिने गरेको छ। यो मेरो गुनासो होइन, यो यहाँको व्यापारीहरूको गुनासो छ, जुन हामीले हेराइसक्यौँ। सुरेश रुङ्टाको भनाइ, माधव राजपालको भनाइ, उहाँहरू भुक्तभोगी मान्छेहरू हुनुहुन्छ। उहाँले पटक पटक भनी मलाई गुनासो गरिराख्नु भएको छ, यो ठेकेदारले लास्टै दुःख दियो।
अह
यसबारेमा मैले हिजो महानगरपालिकामा गएर बुझ्न खोज्यौँ, त्यहाँबाट लिखित सम्झौता देखाइयो, तर त्यो फोटोसोटो खिच्न पाइएन।
अह
मैले यो उद्योगिक व्यापारीहरूसँग लिएको थिएँ जुन इन्फर्मेसन त्यही थियो।
अह
अनि त्यसपछि मैले कर विभागका प्रमुख बस्नेत सर हुनुहुन्छ, समथिङ के बस्नेत, उहाँसँग पनि कुरा गर्न खोज्दाखेरि उहाँले मान्नु भएन। उहाँले अब भन्नुभयो मैले गरेको सम्झौता होइन, यो पहिले गत वर्ष नै भएको सम्झौता हो। अब यो सम्झौतामा नि स्थानहरू तोकिएको छ, अब मैले यसबारेमा केही बोल्न सक्दैन, औपचारिक रूपमा केही बोल्दैन, प्रमुख प्रशासकीय अधिकृतलाई भेट्नु भनेर भन्नुभयो। प्रमुख प्रशासकीय अधिकृतसँग भेट्न जाँदाखेरि भर्खरै 2-3 दिन आयो भएको छ, म भेट्न पाउँदैन भनेर उहाँले भेट्न मान्नु भएन। भन्नुपर्दाखेरि दुई तिनजनासँग मैले प्रतिक्रिया लिन खोजेँ, अरू कर विभागका अरू कर्मचारीसँग पनि कसैले बोल्न मानेन। मैले पनि बुझेअनुसार त्यो सम्झौतामा नै त्रुटि भएको छ। यहाँसम्म कि केही कर्मचारीको भनाइ के आयो भने महानगरपालिकाले फाइदा हुने काममा तपाईँले किन डिस्टर्ब गरिराख्नु भएको छ? यो एउटा बेतुकको जवाब हो नि। मैले भने अब मैले होइन, व्यापारीहरूले दुःख पाइरहेको छ। व्यापार महानगरलाई फाइदा हुने गरी व्यापारीले दुःख पाए भोलिको दिनमा उनीहरूलाई आयात गर्दा छाड्यो, भोलि जे पनि हुन सक्छ नि, देशलाई समस्या हुन्छ, देशको घाटा हुन्छ, देशलाई घाटा हुन्छ। तैपनि कोही बोल्न चाहेन औपचारिक रूपमा। राजीव, मैले धेरै प्रयास गरेँ, कोहीले बोल्न चाहेनन्।
जस्तो तपाईँले अर्को कुरा पनि रिपोर्टमा भन्नुभएको छ, 2076 फागुन 15 गते चाहिँ लिखित निर्देशन दिएको छ सडक विभागले, यी ठाउँहरूबाट चाहिँ कर असुल गर्न पाइँदैन भनेर प्रष्टसँग भनिएको रहेछ। यस विषयमा तपाईँले सडक कार्यसँग बुझ्ने प्रयास गर्नुभयो?
सडक विभागले बकाइदा आजभन्दा होइन, यो 1.5-2 वर्ष पहिलादेखि नै निर्देशन दिएको छ। लिखित पत्र नै मसँग छ, म अहिले पनि देखाउन सक्छु। लिखित पत्र बकाइदा म पढेर पनि सक्छु। सडक विभागले बकाइदा लिखित पत्र नै पठाएको छ वीरगञ्ज महानगरपालिकालाई कि यो यहाँ यो राजमार्गमा तपाईँले मतलब उठाउन पाउनु हुँदैन भनेर उसले निर्देशन नै दिएको छ। तर त्यो निर्देशनलाई अटेरी गरिएको छ। ठेकेदारले, महानगरपालिकाले अटेरी गरेर त्यो ठेक्का लगाइदिएको छ र ठेकेदारले त्यसको मौकाको फाइदा उठाएर मनोमानी रूपमा असुली गरिरहेको छ। राजीव, म यो जुन सडक विभाग बोर्डले दिएको छ लेटर, त्यो पढेर सानो छ, सुनाउन चाहन्छु। उपरोक्त सम्बन्धमा व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज पथलैया सडकको चलानी नम्बर 428 मिति 2076 फागुन 3 गतेको बोधार्थ पत्र मिति 2076 फागुन 15 मा प्राप्त भई बेहोरा अवगत भयो। सडक बोर्ड ऐन 2058 को दफा 6 र 7 मा व्यवस्था भए बमोजिम सडकमा चल्ने सवारी साधनहरूबाट सडक उपभोग दस्तुर सङ्कलन कार्यको अधिकार सडक बोर्ड नेपालसँग मात्रै भएको हुँदा सो कार्य स्थगित गरिदिनु हुन निर्देशानुसार सादर अनुरोध गर्दछ भनेर यो महानगरपालिकाले पठाएको पत्र हो। तर यो महानगरपालिकाले यो पत्रलाई व्यवस्था गरेर यो ठेक्का लगाएको छ। यो ठेकेदार र महानगरपालिका दुवैको बिच मतलब बिचौली सम्बन्ध एकदम देखिरहेको छ। दुवैजना मिलोमतोमा यो जबरजस्ती कर उठाउने काम भइरहेको छ।
तपाईँले ठेकेदार कम्पनी, विशेष गरी ठेकेदार वीरेन्द्र पटेल उनीहरूसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्नुभयो कि गर्नु भएन? के थियो, उहाँहरू के भन्छन्?
मैले वीरेन्द्र पटेलसँग पनि कुरा गरेँ। मैले जुन दिन यो हिजो अस्ति यो रिपोर्टिङको क्रममा पुगेको थियो ढाटमा, त्यही बेला नै उहाँसँग कुरा भयो। उहाँको स्टाफहरूले उहाँसँग कुरा गराइदिनु भयो। उहाँले पनि भन्नुभयो 6 करोडको ठेका छ, अब हाम्रो सम्झौता भएअनुसार नै उठाइरहेको छ, नगरपालिकासँग हाम्रो सम्झौता भएको छ। मैले भने तपाईँलाई यो राजमार्गमा पैसा उठाउन कसले अधिकार दियो? वीरगञ्ज महानगरपालिकाको यो सडक हो भनेपछि उहाँले भन्यो किन मलाई डुबाउन चाहनुहुन्छ, भेटेर कुरा गर्नु न भनेर उहाँले त्यस्तो यसरी जवाब दिनुभयो। अनि त्यसपछि काट्नुभयो। मैले उहाँसँग पनि बुझ्ने प्रयास गरेको छु। उहाँभन्दा पनि सम्बन्धित निकाय वीरगञ्ज महानगरपालिका के गरिरहेको छ? वीरगञ्ज महानगरपालिकाले यदि चासोको विषय हो, वीरगञ्ज महानगरपालिकाले व्यापारीहरू महानगरपालिकाले भन्दाखेरि प्रहरी प्रशासन समक्ष गुनासो गर्नु भन्छ। कस्तो बेतुकको जवाफ हो यो? यो प्रहरी प्रशासनले रोक्ने चिज हो? ठेक्का लगाइदिने अनि प्रहरीसँग गएर भन्नुहोस् भनेर जवाब दिन्छन्। यहाँ एकदम के भन्ने कानुनी राज्यको नियमको उल्लङ्घन नै भएको छ।
ठिक छ हरिशङ्कर, यहाँले यो रिपोर्टिङ गर्नुभएको छ। हुन त हामीले यस विषयमा कुराकानी गर्नका लागि प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँको मोबाइल अफ छ। त्यसै गरी हामीले मेयरसँग पनि कुराकानी गर्ने प्रयास गरेको हौँ, उहाँको पनि फोन लागेन भनेर मैले यहाँ जानकारी पाएको छु। हामी आगामी कार्यक्रममा यसलाई थप उठान गर्नेछौँ, यहाँले पनि फलोअप गर्दै गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो हरिशङ्कर शर्मा र उहाँले विशेष गरी यो वीरगञ्ज महानगरपालिकामा अवैध सवारी कर असुलीको सन्दर्भमा एउटा रिपोर्टिङ गर्नुभएको थियो, जुन रिपोर्ट हामीले यहाँहरूबीच प्रसारण गरिसकेका छौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर सम्भव हुन सकेन। तर हामी यो विषयलाई यत्तिकै छाड्दैनौँ, हामी यसलाई निरन्तरता दिनेछौँ, फलोअप गर्नेछौँ र सम्बन्धित निकायबाट जवाब खोज्नेछौँ, किन यसरी अवैध रूपमा कर असुली गरियो भन्ने विषयमा रहेर र आगामी कार्यक्रममा यसलाई हामी जोड्नेछौँ। अब लागौँ विद्यालय बेहालको यो प्रसङ्गतर्फ। यो बाराको प्रसङ्ग हो। बाराको देउताल गाउँपालिकामा रहेको एउटा विद्यालयको दर्दनाक अवस्थाका बारेमा हामीले गत 8 गते कार्यक्रम कल 24मा प्रसारण गरेका थियौँ। कक्षा 5 सम्म पढाइ हुने यस विद्यालयमा जम्मा दुईवटा मात्रै कक्षा कोठा रहेका छन्। ती दुईवटा कक्षा कोठामा विद्यालयको कार्यालय र कक्षा बनाइएका कारण विद्यालयमा सहज तरिकाले अझै पनि पढाइ हुन सकिरहेको छैन। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ।
बाराको देउताल गाउँपालिका वडा नम्बर 2 दक्षिण झिटकैया टोलमा रहेको राष्ट्रिय प्राथमिक विद्यालय 2045 सालमा स्थापना भएको विद्यालय हो। कक्षा 5 सम्म अध्ययन हुने यो विद्यालयमा जम्मा 2वटा मात्रै कोठा छन्। यी दुई कोठामा खचाखच विद्यार्थी राखेर कक्षा 1 देखि 5 सम्मको कक्षा सञ्चालन भइरहेको छ। विद्यालयमा भएको दुईवटा मध्ये एउटामा शिशु कक्षा र एक कक्षाका विद्यार्थी र अर्को कोठामा 2 देखि 5 सम्मका विद्यार्थीलाई पढाइ छ। कक्षा कोठाकै कुनामा कार्यालय बनाइएको छ। एउटै कक्षामा फरक फरक कक्षाका विद्यार्थी राखेर पढाउँदा विद्यार्थीले कुन कक्षाको पढाइ भइरहेको हो भन्ने समेत थाहा पाउँदैनन्। विद्यालयको यस्तो अवस्था देखेर आफ्ना बालबालिकाको भविष्य अन्धकार बन्न लागेको स्थानीयको गुनासो छ।
या हाम्रो केटा स्कुलमा गयो कि नगयो, जनताको कोही मतलबै छैन स्कुलको विषयमा। मास्टर छ, मास्टरको मतलबै छैन। कहिले 11 बजे आउँछ, कहिले 11:30मा आउँछ। आएर गफसफ गरेर 3 बजे 2:30 बजे छुट्टी दिएर मास्टर आफ्नो घर जान्छ। यही स्कुलको अवस्था छ।
विद्यालयमा कुनै समय 5 जना शिक्षक थिए, अहिले शिक्षकको संख्या पनि घटेर जम्मा 2मा सीमित भएको छ। विद्यालयको सुधारको माग गर्दै प्रधानाध्यापकले धेरैतिर हारगुहार गर्दा पनि कतैबाट सुनवाई नभएको गुनासो गरे।
स्कूल के भवन के समस्या बा, टॉयलेट के समस्या बा, टीचर के समस्या बा, ये समस्या बा दोसर कथी।
रूम के भी समस्या बा ना।
हाँ,
5 क्लास तक बाटे पढ़ाई होकेला, लेकिन दुगो रूम बा।
दूगो रूम बा।
ए रूम में कौ क्लास के पढ़ाई होकेला?
एमे बा तोहरा पढ़ाई होता एमे 5 4 3 2 एमे बा।
हम्म। हम्म। हम्म।
4 क्लास ले बुझा जाए, एमे 4 गो क्लास के लड़का सबके एमे पढ़ावल जाला। ओमे बाल विकास आ एक क्लास।
विद्यालयमा भएको 2 कोठे भवन पनि जीर्ण बनिसकेको छ। विद्यालयमा शौचालयको पनि अवस्था उस्तै छ। विद्यालयको 6.5 कट्ठा जमिन पनि स्थानीयले हडपेपछि विद्यालय थप सङ्कटमा परेको छ।
दर्शकवृन्द, यहाँहरूले पक्कै पनि महजोडीको हरिबहादुर मदन कृष्णको एउटा सिरियलमा हेर्नुभएको होला, जहाँ एक कक्षादेखि 5 कक्षाको विद्यार्थी राखिएर पढाइ भएको हुन्छ। र त्यहाँ एउटा प्रसङ्ग छ, भनिन्छ किन यसरी राखेर पढाइएको भन्दा 5 कक्षाको विद्यार्थीले पढेको एक कक्षाकोले जान्दछन् र सम्झिन सक्छन्, बिर्सेका नै हुन सक्छन्, एककाले 5 क्लासको सम्म जान्दछन् भने यस्तो अवस्था यो विद्यालयमा देखिन्छ। र हामीले यो फलोअप रिपोर्टको रूपमा आज यहाँहरू बीच हामीले राखेका हौँ र यसमा हामीले 8 गते जुन विषयहरू राखिसकिसकेपछि यस विद्यालयमा बल्ल शौचालय निर्माणको काम भने सुरु भएको हामीले जानकारी पाएका छौँ। शौचालय बन्दैछ। 2045 सालमा स्थापना भएको विद्यालय जम्मा 2 कोठामा कक्षा 5 सम्म सञ्चालन हुन्छ। आफै भन्नुहोस्, त्यहाँका जनप्रतिनिधिले दिने जवाफ के हुन सक्ला यति लामो समयसम्म त्यस्तो अवस्था नहुनु? हुन त अब पछिल्लो समय स्थानीय जनप्रतिनिधिहरूले जवाफ दिने भनेको जवाफ चाहिँ हामी आएको भर्खरै हो, स्थानीय तह गठन पछिल्लोचोटि भएको 3-4 वर्ष मात्रै भयो, त्यस कारणले यो सम्भव थिएन भन्ने होला हुन त। तर यतिले मात्रै जवाफ पुरा हुने चाहिँ पक्कै नहुन सक्छ। यति बेला हामीसँग हुनुहुन्छ देउताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंह, उहाँसँग हामी कुराकानी गर्छौँ। त्यसपछि हामीसँग जवाहिर प्रसाद यादव, प्रधान अध्यापक, राष्ट्रिय प्राथमिक विद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्छ। सबैभन्दा पहिला हामी अध्यक्षज्यूसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब एउटा विद्यालय जुन 45 सालमा स्थापना भएको छ, 45 सालदेखि जम्मा दुईवटा कक्षा मात्रै सञ्चालन छ, अरू विद्यालय अहिलेसम्म अरू पढाइ हुन सकेको छैन। हामीले यो विशेष गरी यो झिटकैया टोलमा रहेको राष्ट्रिय प्राथमिक विद्यालयको कुरा गर्दैछौँ। यो 45 सालदेखि आजसम्म दुईवटा कोठामा 5 कक्षासम्मको विद्यार्थी पढ्छन्, यहाँहरूको ध्यान किन पुग्न सकेन?
ध्यान त पुगेकै हो। अब यसमा मेन कुरो के रहेछ भने अब हाम्रो यो देवताल अन्तर्गतमा 13वटा विद्यालयमा 12वटामा हामीले काम गरेकै छौँ केही न केही। अब त्यहाँ गएर अब तपाईँ नै अलि बुझ्नुपर्ने अवस्था छ कि 2045 सालको विद्यालय अहिले हालसम्म पनि त्यो त्यहाँ भवन नबन्ने कारण त जग्गा नै होला नि। हामीले जग्गा त्यहाँ ऐलानी जग्गा छ, स्कुलको जग्गा छ, त्यहाँ छुट्याउनलाई भनेर मात्र अब त्यहाँको मेन त होमवर्क त्यहाँको सामाजिक व्यक्तित्वले गर्नुपर्छ, हामीले गर्नु नै पर्छ। तर त्यहाँ मेन सामाजिक व्यक्तित्वले त्यो गर्यो भने, जग्गा दियो भने हामी त्यहाँ भौतिक पूर्वाधार तयार गर्न प्रतिबद्ध छौँ।
अब यो त विशेष गरी 45 सालदेखि आजसम्म यो बिचमा पनि तपाईँहरू आउनुभएको करिब करिब यहाँहरूको कार्यकाल सकिन लागिसक्यो होला। यो बिचमा तपाईँले अभिभावकहरू जम्मा गरेर अभिभावकहरूसँग सरसल्लाह गरेर त्यो विद्यालयलाई व्यवस्थित गर्नलाई के के पहल गर्नुभयो एकचोटि भनिदिनुहोस् त मलाई।
हामीले पहल गरेकै हौँ। वार्डलाई चाहिँ
कतिचोटि अभिभावकहरूसँग यहाँहरू बस्नुभयो?
म भनिरहेको छु नि, अभिभावक भेला, अभिभावक त्यहाँ भन्नाले हामी व्यवस्थापन समितिका लागि पनि चिठी काट्यौँ। अभिभावक भेला गराउनलाई पनि हामीले त्यहाँ वार्ड प्रतिनिधि वार्ड अध्यक्षज्यूलाई गऱ्यौँ।
अब सर मैले यहाँलाई बिचैमा काटेँ, यहाँले त भन्नुभयो पत्र काट्यौँ भनेर, व्यवस्थापन समिति नै छैन विद्यालयको, कसरी पत्र काट्नुभयो होला भन्नु त?
त्यही त भन्दैछु नि, व्यवस्थापन समिति चयन गर्नलाई त्यहाँको अब त्यहाँले जनताले म्यान्डेट दिनुपर्छ नि। त्यो त हामीले त यहाँ गराउने व्यवस्थापन समिति बनाउने भनेर हामीले तोकिनु होइन नि सर।
यसो गरौँ, म फेरि तपाईँसँग जोडिन्छु।
हामीले कसैले व्यवस्थापन समितिको अध्यक्ष नै बनाइदिने त्यस्तो त नियमावली छैन।
किन अहिले त स्थानीय तहभित्र होइन, यहाँहरूको मातहतमा यहाँले विद्यालयलाई व्यवस्थापन गर्नु, विद्यालयलाई राम्रो बनाउने त यहाँहरूको जिम्मेवारीभित्र पर्दैन र अहिले त स्थानीय पालिकालाई तपाईँहरूलाई दिएको छ नि।
होइन, जिम्मेवारी पर्छ, त्यो त त्यही त कुरो म बुझाउन, जिम्मेवारी पर्छ, विद्यालय राम्रो बनाउनु पर्छ। त्यहाँ एउटा एकदम शौचालय नभएको पनि त्यो स्कुल चाहिँ मतलब थियो पहिला, अहिले हाल आएर हिजो चाहिँ टोयलेट सम्पन्न, आजसम्म टोयलेट सम्पन्न त्यहाँ हुन्छ। हामी टोयलेट पनि बनाउन लागेका छौँ। अब भवन बनाउनको लागि सुन्नु।
यसो गरौँ, म तपाईँसँग कुराकानी गर्छु, यहाँ पनि लाइनमै बस्नु होला। यति बेला हामीसँग जवाहिर प्रसाद यादव प्रधान अध्यापक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर
हेलो,
हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
स्वागत, नमस्कार।
हजुर, अब तपाईँहरूले अहिले अब 45 सालदेखि एउटै दुईवटा कोठामा कक्षा 5 सम्म पढाउँदै आउनुभएको छ। तपाईँहरूको समस्या अरू के के छ एकचोटि भनिदिनुहोस् त, हामीसँग अध्यक्षज्यू पनि हुनुहुन्छ लाइनमा।
अब यसमा समस्या त धेरै छ सर, समस्यै समस्या छ। दुईटा कोठा छ, 1 देखि 5 सम्म विद्यालय चलिरहेछ र त्यसमा पनि एउटा बाल विकास पनि छ र यसैमा हामी सञ्चालन गरिरहेछौँ।
अनि तपाईँहरूको अहिले शौचालय बनाउने काम चाहिँ सकियो? शौचालय चाहिँ बनिसक्यो, प्रयोगमा आउन थाल्यो?
पहिले मेरो एउटा चाहिँ पुरानो शौचालय थियो, त्यो चाहिँ काम नलाग्ने थियो, तर यो शौचालय चाहिँ अहिले चाहिँ बन्ने तर्खरमा छँदैछ। 2-4 दिनमा यो शौचालय चाहिँ तयार भइहाल्छ जस्तो लागिरहेछ।
अहिलेसम्म यो विद्यालयमा गाउँपालिकामा नयाँ जनप्रतिनिधिहरू आउनु भएपछि के के परिवर्तन भयो विद्यालयमा एकचोटि भन्नुहोस् त।
विद्यालयमा मैले त गाउँपालिका र वडा कार्यालयमा सबैतिर सर भने कि त्यहाँ चाहिँ आधारभूत आवश्यकताहरू जति छन् निर्माण सम्बन्धी सबै कमै छ, त्यो पुरा गरिदिनुहोस्। तर एउटा मात्रै आएर अहिलेसम्म यो शौचालय निर्माण भयो र त्यसपछि केही भवन तवन केही पनि भएन सर, त्यही दुइटै कोठे छ।
दुईटा कोठामा राखेर सबै पढाइरहनु भएको छ।
तब म के गरौँ सर? त त्यो जति चाहिँ यो स्थानीय सरकारले चाहिँ नेपाल सरकारले जुन व्यवस्था गर्छ, त्यहाँ मलाई जस्तो व्यवस्था दिन्छ त्यस्तै न म गर्छु।
अध्यक्षज्यू, अहिलेसम्म गाउँपालिकाको अध्यक्षज्यू कतिचोटि आउनुभयो विद्यालयमा, तपाईँको विद्यालयमा?
उहाँ चाहिँ 5-6 चोटि आउनुभएको होला सर।
ए, आउनुभयो, हेर्नु भएको छ, हेर्न चाहिँ हुन्छ। म फेरि अध्यक्षज्यूसँगै जोडिन्छु।
हेर्नुभएछ उहाँले, हाकिमज्यूले पनि आउनुभएको।
अध्यक्षज्यू, 5-6 चोटि त यहाँ आफै पनि पुगिसक्नु भएको रहेछ, हेर्नु पनि भएको रहेछ, माया लागेर आएन यसो विद्यालय देखेर आफ्ना छोराछोरी नाति नातिना जस्ता पढिराखेका एउटै कोठामा कोचिएर पढ्दा यसो माया लागेन यहाँलाई?
हजुर हजुर सर, हजुर। अनि यस्तो सर, एउटा हजुरले
नभए यस्तो अस्थायी टहरा केही बनाएर वैकल्पिक व्यवस्था गरौँ भन्ने पनि लागेन यहाँलाई?
मायाको कुरो होइन, हाम्रो सुनिराख्नु नि, त्यही त भन्थ्यो, मायाको कुरो होइन, त्यो दायित्व नै हाम्रो गर्ने होइन। तर अहिले आएर म भन्दैछु त त्यहाँ तपाईँको हामी यो पदमा आउँदा भनौँ न 74 सालमा जुन हामी आयौँ यहाँ, त्यसपछि त्यहाँ स्कुलमा विद्यार्थीको सङ्ख्या एकदम न्यून थियो। अहिले एकदम न्यून थियो त्यो, भनौँ न 5 जना 7 जना मात्रै विद्यार्थी थियो पहिला।
अनि अब हामीहरूले केही त्यसमा शिक्षकको सरुवा अथवा मिन्स अलि ड्युटी गराउने टाइपमा हामीले गऱ्यौँ, विद्यार्थी सङ्ख्या बढ्न थाल्यो, केही इम्प्रुभ गर्न लाग्यो, बढ्न थाल्यो, टोयलेट थिएन टोयलेट बनायौँ। अब त्यो चाहिँ भवन बनाइदिनलाई हामीसँग पैसा छँदैछ। हामी एकजना स्थानीय मिन्स तपाईँकै टेलिभिजनबाट मैले देखेकै हो, एउटा एकजना स्थानीयले पनि भन्नुभएको थियो पैसा छँदैछ, त्यहाँ छुट्याउनु पर्ने भन्ने जग्गा हो। अब म के भन्छु भने त्यहाँ ठिकै छ, हाम्रो पनि वर्क हो त्यो गर्ने, तर सामाजिक व्यक्तित्वले त्यहाँ समाज हाँक्ने व्यक्तित्वले कम्तीमा त्यो जग्गा चाहिँ उपलब्ध गराइदिनु पर्यो। 13वटा स्कुलमा सबैभन्दा पुवर कन्डिसनमा भएको स्कुल त्यही हो, म पनि त्यो बुझिरहेको छु। अब त्यसलाई कसरी इम्प्रुभ गर्ने हामी लागेकै छौँ। जग्गा छुटिने बित्तिकै हामी कम्तीमा फास्ट वेमा कसरी सेड निर्माण हुन्छ हामी गर्छौँ त्यो काम।
भनेपछि विद्यालय भवन बनाउनका लागि यहाँहरूसँग रकम पनि तयारी अवस्थामा छ, मात्रै जग्गाको कुरा हो। जग्गाको कुरामा नि कम्तीमा यहाँले पनि निर्वाचन जित्दै गर्दा निर्वाचनमा यहाँले राख्नुभएका मुद्दाहरूमा शिक्षा कुरा पक्कै परेकै थियो, यी सबै कुरा यहाँ थियो भनेदेखि अलिकति प्राथमिकतामा राखेर अब करिब करिब 6 महिनाको समयमा चाहिँ यसलाई यहाँले पूर्ण रूपमा प्रयोग गरेर यो विद्यालयप्रति ध्यान दिनुभयो भने अझ राम्रो होला कि?
एकदम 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 तयारी अवस्थामा छ, परेकै हो, परेकै हो, एकदम एकदम गर्छौँ हामी, त्यो ध्यान नै दिन्छौँ। जसरी भए पनि यो जग्गा छुट्याउन लगतै हामीले काम सुरु गरिहाल्छौँ।
अब यो के यो यहाँको जग्गाहरू अतिक्रमण पनि भएको छ, 6 कट्ठा जति भन्ने कुरा छ नि।
अतिक्रमण नै हो त्यो अतिक्रमण नै हो होइन। अब त्यसमा पहिलादेखि नै त्यो जग्गा एउटा राम जानकी मठ छ, त्यहाँ स्कुल छ, पोखरी छ, त्यहाँ अतिक्रमणकै जग्गा हो। त्यहाँ अतिक्रमणले गर्दा अब एकदम गरिबी हालतमा बसेका पनि मान्छे छन् त्यहाँ, केही न केही त्यसमा व्यवस्थापन गरिकन त्यो मिलाउनु पर्छ त्यो।
हाम्रो न्यूज 24 को टिभी जर्नलिस्ट त्यहाँ पुग्दाखेरि त्यहाँ स्थानीयले हामी जग्गा छोड्न तयार छौँ, पहल आएर उहाँहरू सम्बन्धित निकायको व्यक्तिहरू आउनुभयो भने हामी जग्गा छोडिदिन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो अरे। मैले यहाँलाई यो जानकारी गराएँ। अब यहाँहरू जानुभयो भने त पक्कै स्थानीयले सहयोग गर्ने पनि त देखियो नि त त्यो सम्भावना त।
हुन्छ, हामी त्यसमा त्यस्तो छ भने हामी त गरेकै छौँ, अझ पनि हामी त्यो गर्छौँ, त्यो त हामी गर्छौँ कसरी जग्गा लिने भनेर।
अब यसो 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 गरौँ न सर, अब यो कुरालाई के धेरै लम्ब्याइरहने होइन, यति चाहिँ भनिदिनुहोस्।
हजुर हजुर
अब तपाईँको करिब करिब कार्यकाल भनेको 5-6 महिना यही समय होला, यो समयसम्मको अवधिलाई यहाँले सबै ठाउँमा गर्दै गर्दा यो विद्यालय पछाडि परेको यहाँलाई राम्रोसँग थाहा छ, आफैले भनिरहनु भएको छ।
हजुर।
अब कहिलेसम्म यहाँले विशेष गरी यो जग्गाको समस्या जुन किसिमको छ त्यसबाट चाहिँ छुटकारा दिएर विद्यालयमा भवनका काम सुरु होलान् भन्नुहोस् त?
अब हामी लागेकै छौँ, अब लाग्छ होला। अब वार्ड अध्यक्षज्यूलाई पनि हामी कन्भिन्स गर्छौँ, म आफू पनि गएर त्यहाँ हेर्छु त्यहाँ।
कन्भिन्स गर्छौँ भनेर भन्दा अध्यक्ष वडा अध्यक्षज्यूले नि समस्या खडा गर्नुभएको हो त्यसो भए?
अब होइन, वार्ड अध्यक्षजीले समस्या खडा कसैले गर्दैन के, त्यसमा खडा विद्यालय बनाउनलाई वार्ड अध्यक्षज्यू अथवा हामीले त्यसमा केही त्यस्तो विद्यालय बनाउन भूमिका हुन्छ, बरु त्यो विद्यालय नबनाउनु चाहिँ त्यस्तो हुँदैन नि, हुनुपर्छ त्यो विद्यालय बनाउन।
ए कन्भिन्स भन्नुभयो तपाईँले अनि।
तर त्यहाँ चाहिँ सामाजिक व्यक्तित्व जुन हुनुहुन्छ चासो लिएर बढी समाजलाई जसरी अब एउटा कुनै काम रोड नै टार्गेट गर्नु छ, 1-2 फिट जग्गा दिनुपर्ने छ भने विवाद भयो भने त्यो रोड बन्दैन। अब त्यस्तै त्यस्तै जग्गा परेर त्यहाँ व्यक्तित्व बस्ने व्यक्तित्वले मद्दत गर्नुपर्छ।
ठिक छ, तपाईँले तत्काल अब यो जग्गा विवादको काम चाहिँ अन्त्य गर्नलाई यहाँले काम थालनी गर्नुहुन्छ त्यसो भए अध्यक्षज्यू?
एकदम एकदम त्यो त सुरु गरिहाल्छु।
हुन्छ, हामी फेरि यो कार्यक्रममा यो विषयलाई फेरि आगामी दिनमा पनि फलोअप गर्नेछौँ। हामी आशा गर्छौँ तपाईँको कार्यकालमा यहाँ यो भवन बन्नी सक्छ, हामी अपेक्षा गर्छौँ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हुन्छ, हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गाउँपालिका देउताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंह हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग प्रधान अध्यापक जवाहिर प्रसाद यादव पनि हुनुहुन्थ्यो। उहाँहरू दुवैसँग हामीले कुराकानी गऱ्यौँ र यो विद्यालयको अवस्था हुन त हामीले यसलाई गएको कार्यक्रममा पनि उठान गरेका हौँ र वडा अध्यक्षज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, स्थानीयहरूसँगको कुराकानी पनि यहाँहरू बीच हामीले राखेका छौँ र गएको कार्यक्रममा हामीले उठान गरिसकिसकेपछि अहिले त्यहाँ अलपत्र परेको शौचालय निर्माण करिब करिब अन्तिम चरणमा पुगेको भनेर हामीले जानकारी प्राप्त गरेको छौँ। यसलाई पनि एउटा उपलब्धिकै रूपमा मान्नुपर्छ र 45 सालदेखि आजसम्म दुईवटा कक्षा कोठामा कक्षा 5 सम्मका विद्यार्थीहरू पढिरहेका छन् र हामी आशा गरौँ यो पनि अन्त्य होस् र चाँडोभन्दा चाँडो विद्यार्थीले सहज रूपमा पढ्ने वातावरण बनोस्, हामी यही कामना गर्छौँ र यसलाई हामी आगामी कार्यक्रममा पनि फलोअप गर्नेछौँ। तपाईँ पनि कार्यक्रममा कुनै तपाईँका समस्या गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँलाई दिइरहेका छौँ, स्क्रिनमा पनि हामीले यहाँलाई नम्बर देखाइरहेका छौँ।
हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। त्यस्तै गरी भाइबर नम्बर 9884011037 मा हामीलाई यहाँहरूले कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई यहाँहरूले भाइबरमा तपाईँसँग कुनै पनि समस्या गुनासो यहाँले राख्दै गर्दा तपाईँसँग तथ्यसहित कुनै भिडियो या डकुमेन्ट या कुनै फोटोहरू रहेका छन् भने त्यो पनि हामीलाई भाइबरमा यहाँहरूले पठाउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रम कल 24 मा खोज्ने गर्छौँ। कार्यक्रम कल 24 मा हामी आम नागरिकको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँ हामी कुनै ठुला राजनैतिक कुराकानी गर्दैनौँ। यहाँ हामी कुनै ठुला अन्तर्राष्ट्रिय घटना परिघटनाको विषयमा कुराकानी गर्दैनौँ, मात्रै आम सर्वसाधारणको कुराकानी गर्छौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते, नमस्ते सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट, ईश्वरपुर सर्लाहीबाट बाबुराम बुढाथोकी।
सरलाई ईश्वरपुर भन्नुभयो, नाम के भन्नुभयो यहाँले?
हजुर, बाबुराम बुढाथोकी।
बाबुराम बुढाथोकी।
हजुर,
बाबुरामजी, यहाँको समस्या जिज्ञासा के होला?
यहाँ सुन्नु न, मैले चाहिँ मेरो समस्या भन्नुपर्दाखेरि चाहिँ मैले भदौ 27 गते, गएको भदौ 27 गते राहदानीको लागि सम्पूर्ण कागजात पुरा गराएर रिनुको लागि, राहदानी रिनुको लागि आवेदन पेस गरेको थिएँ।
हजुर।
नेपाल बैङ्क लिमिटेडमा राजस्व डिपोजिट पनि गरेँ। राहदानी ढिलोमा नि कम्तीमा 50 दिनमा आइपुग्नु पर्ने, म तर 2 महिना कटेर मङ्सिर 2 गते जाँदा 12 गते आउनु भन्नुभयो त्यहाँको कर्मचारीले। फेरि म 12 गते गएँ, 16-17 गतेतिर आउनु भन्नुभयो। अनि फेरि म आज पनि गएँ, यो महिनाको अन्तिमतिर आउनु भन्नुभयो। अनि म चाहिँ यो हैरान 3 चोटि फर्किएँ। आज चाहिँ म यहाँ इलाका प्रशासन कार्यालयको प्रमुखसँग सूर्य प्रसाद दाहाल हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई सम्पर्क गरेर जानु पर्यो भनेर उहाँसँग भेट्न जाँदाखेरि के भन्नुहुन्छ भने मेरो समस्या भन्न नपाउने, तपाईँ तल जानुहोस्, सूचना हेर्नुहोस्, वेबसाइट हेर्नुहोस्, यस्तो समस्या धेरै आउँछन्, यस्तो सुनेर साध्य हुँदैन भन्नुहुन्छ। अनि मैले भने कि तपाईँको कार्यालयको प्रमुख, हामीले तपाईँलाई नभने कसलाई गुनासो भन्ने सर भनेर भन्दाखेरि उहाँले त्यत्तिकैमा हामीलाई टार दिनुभयो कि।
तपाईँ कति दिनमा आउनुपर्ने हो खास?
अनि खास यो 50 दिनमा आइपुग्नु पर्ने हो, लगभग 3 महिना हुन लागिसक्यो।
50 दिनमा आउनुपर्ने, 3 महिना भयो।
हजुर,
यो जिल्ला प्रशासन कार्यालयमै यहाँले बनाउन दिनुभएको है?
इलाका प्रशासन कार्यालय हरियो।
हरिओम सरलाईमै।
हजुर हजुर,
हुन्छ, हामी त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग पनि हामी जोडिने प्रयास गर्छौँ। उहाँले यस विषयमा के भन्नुहुन्छ, समग्रमा यो किन ढिलो, तपाईँकै विषय व्यक्ति तपाईँलाई नचिन्नु होला, तर समग्रमा किन ढिलो भइरहेको छ भनेर हामी बुझ्ने प्रयास गर्छौँ। उहाँको मोबाइल अफ छ भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीको नम्बर अफ रहेछ।
प्रमुख जिल्लाका होइन इलाका प्रशासन कार्यालय हरियोनको हो यो।
इलाका प्रशासन कार्यालयको नम्बर दिनुभएको थियो तपाईँले?
इलाका प्रशासन कार्यालय सूर्य प्रसाद दाहाल।
ए चुन्नी प्रसाद दाहाल।
हजुर।
एकचोटि तपाईँले नम्बर हामीलाई फेरि अफियरमा तपाईँले साथीहरूलाई टिपाइदिनु होला, अलिक नम्बर फेरि तपाईँले टिपाइदिनु होला। हामी तपाईँसँग फेरि पनि कुराकानी गर्छौँ। हामीसँग बाबुराम बुढाथोकी हुनुहुन्छ सर्लाही ईश्वरपुरबाट, र उहाँले विशेष गरी राहदानी बनाउन दिएको करिब 3 महिना भइसक्यो, तर अहिलेसम्म राहदानी प्राप्त हुन सकेन भनेर उहाँले समस्या राख्नु भएको छ। 50 दिनमा आउनुपर्ने 3 महिना भइसक्दा पनि अझै आएन, पटक पटक त्यस गरेर बुझ्दा पनि हामीले पाउन सकेनौँ भनेर उहाँले भन्नुभएको छ। हामी किन यो ढिलाइ भयो भन्ने सन्दर्भमा उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँहरू पनि कार्यक्रममा तपाईँको कुनै गुनासोहरू छन्, समस्याहरू छन् भने हामीलाई फोन गर्नुहोस्। तपाईँलाई हामीले 3वटा नम्बरहरू दिइरहेका छौँ। 1660 01 12 424 यो टोल फ्री नम्बर रहेको छ। यसमा तपाईँले फोन गर्नुभएको भने कुनै पनि शुल्क लाग्ने छैन, तपाईँले फोन गर्नुहोस् हामीलाई। त्यस्तै गरी हामीलाई तपाईँले एनसेल नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने या अन्य प्रयोगकर्ता हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। 98 015 72 424 यो नम्बर रहेको छ। त्यस्तै गरी भाइबर नम्बर रहेको छ 98 84 011 037मा यहाँहरूले आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र जवाब खोज्ने प्रयास गर्छौँ। आज हामीले तत्कालै जवाब खोज्न सकेनौँ भने पनि पछिल्ला कार्यक्रमहरूमा यसलाई हामी जोड्नेछौँ र हामी तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी आफै खोज्ने प्रयास गर्छौँ। हामी आफै दिँदैनौँ, हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह मात्रै गर्ने हो। हामीले सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयास रहन्छ र त्यो प्रयासलाई हामीले आज तत्काल सकेनौँ भने पनि पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी जोड्ने प्रयास गरिरहेका हुन्छौँ। कतिपय अवस्थामा तपाईँ दर्शकहरूले नै आफ्ना समस्या गुनासोहरू राखेका विषयहरूलाई, कतिपय विषयहरूलाई हामीले पछिल्ला कार्यक्रमहरूमा त्यसलाई समेट्दै लगेका छौँ र रिपोर्ट मार्फत र सम्बन्धित निकायसँग जवाब खोज्ने प्रयास पनि हामीले गरिरहेका हुन्छौँ र तपाईँले कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिमा मात्रै तपाईँले सम्पर्क गर्नुपर्छ भन्ने छैन। कार्यक्रम अवधि बाहेकका समयमा पनि तपाईँले हामीलाई कार्यक्रममा हाम्रो हेल्प डेस्क नम्बरहरू रहेका हुन्, त्यसमा पनि तपाईँले फोन गरेर त्यो आफ्ना समस्या गुनासो राख्न सक्नुहुनेछ। र हामीले विशेष गरी भाइबर नम्बर दिएका छौँ, त्यो भाइबर नम्बरमा यहाँहरूले कुनै पनि तपाईँसँग तथ्यसहित भिडियो, फोटो या डकुमेन्टहरू कुनै पनि छन् भने त्यो पनि हामीलाई यहाँहरूले पठाउन सक्नुहुनेछ। यो कार्यक्रम हामी न्यूज 24 र तपाईँ आम सर्वसाधारणहरूको सहकार्यमा नै हामीले तयार गर्ने गरेका छौँ र तपाईँहरूकै समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। सरलाई ईश्वरपुरका बाबुराम बुढाथोकीले हामीलाई फोन गर्नुभएको थियो र उहाँले यो राहदानीको विषयमा हामीलाई समस्या राख्नुभएको छ। यस विषयमा हामी फेरि जवाब खोज्ने प्रयासमै छौँ। हामी विशेष गरी इलाका प्रशासन कार्यालयका प्रमुखसँग हामी जोडिने प्रयासमा छौँ र राहदानी आउनुपर्ने 50 दिनमा आउनुपर्ने तर आउन सकेन भनेर उहाँले समस्या राख्नुभएको थियो र इलाका प्रशासन कार्यालयका प्रमुखसँग कुराकानी हुन नसकेको मैले जानकारी प्राप्त गरेको छु र तपाईँ पनि कार्यक्रममा फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँलाई दिइरहेका छौँ, स्क्रिनमा पनि यहाँले देख्न सक्नुहुनेछ। 16 60 01 12 424 रहेको छ, यो टोल फ्री नम्बर हो। त्यस्तै गरी एनसेल नम्बर 98 015 72 424, त्यस्तै गरी भाइबर नम्बर रहेको छ 98 84 0 11 037मा यहाँहरूले कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। र आज हामीले विशेष गरी दुईवटा विषय यहाँहरूबीच हामीले राख्यौँ। हामीलाई तपाईँ आम सर्वसाधारणहरू त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यी विषयहरूलाई हामीले उठान गरेका हौँ। जस्तो बाराको देउताल गाउँपालिकामा रहेको विद्यालयको यो दर्दनाक अवस्थाको विषयमा त्यहीँका स्थानीयहरूले हामीलाई फुटेज फोटोहरू पठाउनु भएको हो, त्यसैको आधारमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र आज कार्यक्रम कल 24मा यी विषयहरू उठान गरेसँगै केही त्यहाँ राम्रा नतिजाहरू पनि देखिन थालेका छन्। शौचालय थिएन, कम्तीमा शौचालय बनिन थालेका छन्। त्यहाँ विद्यालय भवनमा विशेष गरी जग्गामा समस्या देखिएको भनेको छ। जसले जग्गा अतिक्रमण गर्नुभयो भनेर भनिएको छ, उहाँहरूसँग पनि हामीले कुराकानी गर्दा उहाँहरूले जग्गा हामी दिन तयार छौँ भनेर बताइसक्नु भएको छ भने गाउँपालिका अध्यक्षले पनि यस विषयमा हामी म चाँडै नै जग्गाको समस्यालाई पनि टुङ्ग्याउनेछु र विद्यालय भवन बनाउनेछु भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ विराटनगर 11बाट माधव कुमार बस्नेत बोल्दैछु। हजुर
विराटनगरबाट। नाम के भन्नुभयो यहाँले?
हजुर, अलिक छिटो गर्नु। माधव कुमार बस्नेत।
हजुर त माधव कुमार बस्नेत।
हजुर हजुर,
यहाँको समस्या जिज्ञासा के होला माधवजी?
मेरो यो सवारी दुर्घटनामा अस्ति नै त्यो किराँत जिल्लाको चाहिँ लाममा सवारी दुर्घटनामा भएर भन्नाले अस्ति भन्नाले एक वर्ष अगाडि दुर्घटनामा परेर म त अहिले चाहिँ अपाङ्ग भएर चाहिँ पीडित भएर बिछौनामा थलिएर बसेको पनि वर्षौँ भइसकेको छ।
हो तपाईँ आफै होइन त?
अब खानापिना दिसा पिसाब एकै ठाउँमा भएको छ। अनि मलाई त्यो क्षतिपूर्ति र खर्च दिलाउने सम्बन्धमा चाहिँ उतापट्टिको पीडक पक्षबाट मैले केही पनि मतलब ऊ पाइनँ, मतलब खर्च क्षतिपूर्ति दिलाउनु भएन।
सुन्नुहोस् न,
त्यहाँको सिडिओ साहबले चाहिँ ममाथि ठुलै अन्याय गर्नुभयो। म पीडकको भन्दा के अरे पीडितको भन्दा पनि पीडकको पक्षपट्टि लागेर उहाँले दिनु सक्दैन, उहाँको आर्थिक हैसियत छैन दिन सक्ने भनेर उतैको पक्षमा लागेर कुरा गर्नुहुन्छ र म माथि सधैँ नेगेटिभ।
माधवजी, मैले थोरै यहाँलाई रोकेँ। हामीले यहाँको रिपोर्ट पनि प्रसारण गरेका थियौँ र सिराका प्रमुख जिल्ला अधिकारीसँग तत्काल तपाईँसँगै हामीले दोहोरो कुराकानी गर्न त सकेनौँ, तर पछि हामीले उहाँसँग यो विषयमा जोडेका थियौँ र उहाँले भन्नुभएको विषय यहाँले सुन्नुभयो त्यति बेला कार्यक्रममा?
हजुर हजुर, मैले त्यति बेला त सुनिनँ सर, सुनिनँ।
ए, त्यो कार्यक्रम यदि तपाईँले पुरै सुन्नुभयो भने त्यहाँ उहाँले स्पष्टसँग एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने, मेरो क्षेत्राधिकारभन्दा बाहिर गएर मैले गर्न सक्ने कुरा छैन, 2 लाखसम्म मैले गर्न सक्ने हो, क्षतिपूर्ति तिराउन सक्ने हो उहाँलाई, तर उहाँको धेरै खर्च भएको भनेर तपाईँले भन्नुभएको कारणले गर्दा त्यो मेरो क्षेत्राधिकारभन्दा बाहिरको कुरा र अदालतले नै भोलि फैसला गरिदिएर अरू कुरा भयो भने सक्ने कुरा हो, तर म सक्दिनँ भनेर उहाँले प्रष्टसँग भन्नुभयो क्या त्यहाँ कार्यक्रममा।
हजुर होइन, उहाँ जस्तो एउटा प्रमुख जिल्ला अधिकारी जस्तो जिम्मेवार पदमा बसेको मान्छेले अब खर्च तथा क्षतिपूर्ति दिलाउने त उहाँको क्षेत्राधिकारभित्रको कुरा हो नि त सर। उहाँ जस्तो मान्छेले चाहिँ अब
होइन, त्यो उहाँले तपाईँलाई 2 लाख रुपियाँ चाहिँ उहाँले म उठाइदिन्छु, 2 लाख रुपियाँ दिएर जानुहोस् चाहिँ भन्नुभएको रहेछ होइन?
हो सर, तर त्यो 2 लाखले मेरो के हुन्छ र? मलाई त पैसा चाहिएको होइन नि सर, मलाई त उपचार पो चाहिएको हो त। पैसा म लिएर के गर्ने?
हो माधवजी, अब उहाँले चाहिँ हो
मलाई पैसा लिएर उहाँको म त्यो आफ्नो मैले कुनै नाजायज फाइदा उठाउने त होइन त। मेरो औषधि उपचार खर्च चाहिएको हो। मैले यति उति रकम भनेर तोकेको छैन, चाहे 5 रुपियाँ होस्, चाहे 50,000मा होस्, चाहे 5 लाखमा होस्, चाहे 50 लाख या 1 करोड होस्, जतिसुकै लागोस्, मलाई त्योसँग मतलब भएन सर।
होइन, तपाईँप्रति हामीलाई त्यस्तो, तपाईँप्रति हामीलाई हो, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ पीडित हुनुहुन्छ, तपाईँले हो
पैसासँग मेरो उपचार हुनु पर्यो। अब चाहिँ मादक पदार्थ सेवन गरेर अनि के अरे सवारी अनुमति, सवारी चालक अनुमति पत्र लाइसेन्स नभएको मान्छेले चाहिँ लापरवाहीपूर्वक गाडी चलाएर म एउटा यातायातको सम्पूर्ण प्रोटोकल पालन गरेर हिँड्दा हिँड्दै गरेको मान्छेलाई चाहिँ हानेर अब चाहिँ अपाङ्ग बनाएर मलाई घाइते बनाएर मेरो त जिन्दगी बर्बाद भयो नि।
हो
ऊ त सही सलामत छ, अनि उसले मेरो लागेको खर्च दिनुमा उसलाई किन यत्रो एतराज र किन उसलाई यति तकलिफ छ पीडकलाई? मैले त आफ्नो क्षतिपूर्ति पो मागेको।
हुन्छ माधवजी, अब तपाईँले सम्पर्क गर्नुभयो यस विषयमा हामीले गएका कार्यक्रमहरूमा रिपोर्टै पनि प्रसारण गरेका छौँ तपाईँको विषयमा, तपाईँको यो समस्याको विषयमा तपाईँ पीडित हुनुहुन्छ, हामीले प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका हौँ, उहाँले पनि दिने जवाब त्यति नै दिनुभयो।
हजुर हजुर हजुर,
त्यस कारणले फेरि पनि हामी आगामी कार्यक्रममा यसलाई फलोअप गर्नेछौँ।
होइन
कुराकानी गरिदिनु भयो, फोन गरिदिनु।
उहाँको जवाब मैले पछि त्यति बेला लाइभ त मैले लाइभ कार्यक्रममा म सहभागी हुन सकिनँ सर, दुर्भाग्यवश होइन त्यो।
हजुर, हो हो
अब तपाईँहरूले त ट्राई गर्नुभएको रहेछ। अब मेरो पनि मोबाइल त स्ट्यान्ड बाई राखेको थिएँ, बिजी थिएन, तापनि अब कुनै टेक्निकल प्रब्लमको कारण नलागेको हुनसक्छ। तर पनि त उहाँको जुन तर्क छ, उहाँले चाहिँ अढाई खुट्टा काटेको अवस्थामा 2.5 लाख, दुईवटा खुट्टा काट्दा अनि चाहिँ मृत्यु भएको अवस्थामा 5 लाख भनेर भन्नुभएको रहेछ। मृत्यु हुँदाखेरिको 5 लाख त सबैतिर अब त्यो सर्वत्र थाहा छ र त्यो व्यवहारमा प्र्याक्टिस भइराखेकै छ।
हुन्छ हुन्छ, यहाँसँग यहाँले कुराकानी गरिदिनु भयो।
तर 2.5 लाख उहाँले दुईवटा खुट्टा काट्दा 2.5 लाख जुन भन्नु।
माधवजी, हामीले यहाँको यो विषय हामीले कार्यक्रममा हामीले पहिला पनि राखिसकेका छौँ। यहाँको समस्या धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। उहाँ हुनुहुन्थ्यो माधव कुमार बस्नेत, विराटनगरबाट हुनुहुन्थ्यो। उहाँको विषयमा हामीले कार्यक्रममा रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ भने सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास पनि हामीले गरेका छौँ र आगामी कार्यक्रममा के हुन सक्छ यो विषयमा फेरि हामी फलोअप गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयहरूमा रहेर कुराकानी गर्न आउने नै छौँ। तपाईँले समस्या गुनासोहरू कार्यक्रममा अन्य समयमा पनि राख्न सक्नेछ। ती कार्यक्रम हामी ती तपाईँले राख्नुभएको समस्याहरूलाई आगामी कार्यक्रममा सम्बोधन गर्दै जानेछौँ। यति आज भने कार्यक्रमबाट बिदा लिन्छौँ। हवस् त, नमस्ते।